अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो, फर्स्ट एक्सपिरियन्स होइन। क्यामेरा यसरी राखेर भिडियो बनाउँदाको एक्सपिरियन्स चाहिँ अब के के भन्ने भन्ने यार। पुरै साइकलै साइकल ल।
दामी दामी देख्छ।
मिजु भेट्यो नि त अनि। मेरो मिजु है। लगभग एउटै रहेछ। अनि पर्सिदेखि मेरो काम स्टार्ट छ, उहाँसँगै हो मेरो काम पर्सिदेखि। चट्ट अब ग्लोभो पनि सुरु हुन्छ 2-4 दिनपछि। नसा त मलाई। नमस्ते सबैजनालाई, म चाहिँ सेतुबल अहिले होइन, आज 30 तारिक, भिडियो चाहिँ अब 2-4 दिनपछि आउँछ। अनि म चाहिँ अहिले रमितलाई भेट्न जाँदैछु होइन, रमित ब्रदरलाई। अनि उता म्याकडोनल्डतिर हुनुहुन्छ अरे। अहिले चाहिँ हेलमेटमा राखेर भिडियो बनाउँदैछु है, यो हेलमेटमा चट्ट क्यामेरा त्यहाँ राखेर। अनि यता पनि छ मेरो क्यामेरा राख्ने ठाउँ। बाँकी अब भिडियोमा है के के हुन्छ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु, भिडियो अन्तिमसम्म हेर्नु होला है त। ल म चाहिँ रेडी भइसकेको अवस्था छ। अनि अब चाहिँ अब यहाँ क्यामेरा राखेर अगाडि बाटोको भ्यू हेर्दै जानेछौँ। अनि हामी रमित ब्रदरसँग भेटेर फेरि म सामान किन्न जानेछु। अनि अहिले ग्लोभो पनि गर्न पाइरहेको छैन, मेरो सिटी चेन्ज भएको हुनाले। सिटी चेन्ज छ, यसको कुरा अहिले बाटोमै, यसको बारेमा अलिकति बाटोमै भनौँला होइन। पहिले लोकेसन लगाऊ अनि त्यसपछि अगाडि बढौँ है त। म्याकडोनल्डतिर हुनुहुन्छ अरे, चट्ट लोकेसन लगाऊ साइकलमा। ल। यताबाट बाटो छ। अझै सेट भएन कि लोकेसन कता कता देखाइरहेको छ। यहीँको म्याकडोनल्ड त हो नि। म हिजो कहाँबाट गएँ साँच्चै यार, खैर केही छैन, अब यहीँबाटै जानुपर्ने भयो। ल अनि मैले ग्लोभो गर्न पाएको छैन किनकि मेरो लोकेसन चेन्ज भयो, सेतुबलको राख्नुपर्ने भयो मैले, त्यही भएर चाहिँ चेन्ज हुन अब टाइम लाग्दो रहेछ। अनि त्यही भएर चाहिँ 2-4 दिन अब ग्लोभो गर्दिनँ, यत्तिकै डुल्ने घुम्ने भ्लग बनाउने है त। आज गर्मी छ, हल्का चिसो पनि छ, हावा चलिरहेछ। ल बाइकरहरू खतरा हिँडिरहेछ त। एक दिन हामी पनि यसरी बाइकमा घुम्नुपर्छ ल चट्ट। क्यामेरा कस्तो आइरहेछ, साउन्ड कस्तो आइरहेछ यसो चेक गरिदिनु होला। माइक चेक 1 2 3। ठिकै गइरहेको छु। कस्तो जाम पऱ्यो, जाम लागिरहेछ त, जाम लागिरहेछ त चट्ट। ओए राम्रो हुँदो रहेछ त। तर क्यामेरा कस्तो न त्यो तल यो लोकेसन हेर्दा चाहिँ यस्तो घोप्टे पर्नु पर्ने रहेछ। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो, फर्स्ट एक्सपिरियन्स होइन। क्यामेरा यसरी राखेर भिडियो बनाउँदाको एक्सपिरियन्स चाहिँ अब के के भन्ने भन्ने यार। ओहो ब्रदरले कल गरिरहेछ, एकैछिन यहाँ त्यो साइड लगाउँ है। होला ब्रदर, म बाटोमा, आधा बाटोमा पुग्न लागेँ। ल है सुरु गरौँ अब आजको दिनचर्या। अब चाहिँ जाउँ। साइकल पनि अलिकति मर्मत गर्नुपर्ने छ, मैले ब्रेक सेरेकहरू अर्को हाल्नु पऱ्यो। यो मेरो ब्रेक मैले आफै हालेको थिएँ, खासै मजा लागेन, ब्रेकहरू पनि हाल्नुपर्ने छ। यतापट्टि ब्रदर वेट गरिरहनु भएको छ। खै साइकल रोड यता अलग अलग छ कि जस्तो लागिरहेको मलाई, अलि थाहा छैन है मलाई यसको बारेमा, अलिकति नयाँ ठाउँ होइन, त्यही भएर रमित ब्रदरलाई सोध्नु पर्ला अहिले यसको बारेमा। म्याकडोनल्ड ओइ ठोक्दैला है। ल पुगेँ म, माथिको जेब्रा क्रसबाट जानु पर्ला पारतिर। उपारी बसिरहनु भएको छ। के छ ब्रदर, के छ?
हेलमेट किने कतिमा किने?
35 युरोमा सस्तो खालको हो।
35 युरोमा।
अँ सस्तो खालको। साइकल कस्तो छ?
साइकल ठिकै
सानो छ के अरे, धेरै सानो छ है, सजिलो छ एकदम।
सजिलो भयो नि चलाउनु यहाँ त। अनि
तपाईँको त यस्तो अग्लो छ अनि ल मान्छे बराबरको छ अनि।
तपाईँको साइकल त एक्सिलेटर छ नि त होइन?
हजुर
तपाईँको एक्सिलेटर छ नि त,
अँ एक्सिलेटर छ मेरो।
छैन नि त।
ब्याट्री पनि मेरोभन्दा ए सानो रहेछ है तपाईँको।
सानै हो।
सही हो सही हो।
ब्याट्री मगाउनु पर्ने छ। पाए त म त मान्छे पाए त बेचिदिन्थेँ, अर्को लिनु पर्यो।
बिक्छ होला आइडिया, उसमा हालिदिने नि मार्केट प्लेसमा।
हाल्छु फेरि त्यसै कुरा गर्नु पऱ्यो, कतै के चलाउनै जानुपर्ने रहेछ, फेरि लिन आउँदो रहेछ।
अँ त्यो त ठिक छ, दामी छ नि।
के छ अनि खाना?
खाना खायो तपाईँले?
खाना खाएर म त 1 बजे अलार्म लगाएको, रातिको 13 लगाउनु पर्ने, 1 लगाएको सुतेको डर।
अँ खै त अनि क्यामेराको केही छैन?
छैन, मैले त केही गरेकै छैन यार।
किन?
सन्चो नि छैन।
कति अर्डरमा हान्नुभयो?
भन्न यो तपाईँ भर्खर त आयो, तपाईँले म्यासेज गर्दा म त दुई तिनवटा अर्डर आयो, तपाईँ आउँछ भनेर नउठाइ बसेको।
क्यामेरा लिनु भएको छैन आज?
होइन, ल्याएन यार, घरमै हो।
हो, नत्र मैले ल्याएको भए, तपाईँले क्यामेरा ल्याएको भए मैले यो ऊबाट तपाईँको यो उसले काम गर्छ कि नै भन्ने चेक गर्नु भनेको थिएँ क्या। यो मेरो ऊ छ नि त सी टाइपको, कहिलेकाहीँ तपाईँकोमा तपाईँले भ्लग बनाउँदा नि मेरो माइक युज गर्नु मिल्छ क्या, त्यही भएर मसँग त दुइटा छ नि त, एउटा तपाईँले एउटा,
ए हो, त्यही त नि हो।
अँ त्यही भएर।
होइन, मैले लिन्छु अब।
अँ ल कफी पिउँ एकछिन। ल हामी चाहिँ कफी सफी पिउँ, अब चाहिँ यसो बाहिर राउन्ड लगाउँछौँ, कता कता हुन्छ होइन, तपाईँहरूलाई देखाउँदै जान्छौँ। सेतुबल आएको छु, अब घुमाउनु पऱ्यो नि तपाईँहरूलाई सेतुबल होइन त।
सेतुबल बसाइ सरेर हो।
अँ बसाइसराई गरियो। अब यो माइक कनेक्ट यहाँ राखेको छु कि माइक।
ए दामी रहेछ। मैले अस्ति नेपालमा पनि लिएको थिएँ लिनु चाहिँ मेरो हेलमेटमा हाल्नलाई, तर यो त्यो खासै राम्रो लागेन नेपालमा लिएको चाहिँ।
अँ अँ ठिक हो।
नेपालमा झन् भ्लग बनाउने भनेर हेलमेट सेलमेट सब किनेर हेलमेटमा हालेको।
अँ मैले नि यो उसकै लागि लिएको हो यो हेलमेट पनि, यो के अरे भ्लगकै लागि लिएको हो कि।
अस्तिचोटि जाँदा त हेलमेटै गायब हाल्दैछ दाइले, दाइ
तपाईँको
त्यो
कपाल त केही हुन्न होला है रेस्टुरेन्टमा फाल।
पाल्ने हो नि त टोपी,
अँ मैले नि पालौँ कि अलिकति भनेर,
कपाल त कता पाल्ने
मैले पाल्ने भनेर राखिरहेको छु कि हल्का। ल हामी चाहिँ अगाडि जाँदैछौँ, साथी अगाडि गइहाल्नुभयो। ल जाऊँ, कता जाने? सिधै अगाडि, यहीँबाट जानु मिल्छ होला नि। तपाईँको टायर चाहिँ खतरा छ क्या यार, कडा छ यार। आमामा साइकलको टायरै कडा छ, अनि मेरो चाहिँ टायर सानो छ, अनि पङ्चर भइदियो भने फेरि गाह्रो हुन्छ यार मलाई। म झुक्दै नझुक्ने नेपालको छोरा, सही राख्नु भएको रहेछ त ब्रदर।
मैले अस्ति नै हालेको नि, अस्ति नै हालेको नि टेमुबाट मगाएको,
हजुर ए टेमुबाट मगाउनु भयो?
टेमुमा सबै पाउँदो रहेछ।
अँ टेमुमा सबै पाउँछ। कति टाढा हो?
अस्ति यार मेरो
के भयो? ए ल है ल, सेतुबलतिर गाइज, अब सेतुबलबाट भ्लग आउँछ तपाईँहरू माझ होइन, मिठो मिठो ट्राई गर्नेछु। अनि हाम्रो ब्रदरले उता मोबाइलबाट बनाइरहनु भएको छ, उहाँको पनि क्यामेरा छ, आज लिनु भएर रहन्छ, लिएको भए हामी ट्राई गर्ने थियौँ। उहाँको क्यामेरामा पनि माइक राखेर ल यस्तै बाइकमा घुम्नुपर्छ पछि जिन्दगानीमा है त। अनि पर्सिदेखि मेरो काम स्टार्ट छ, उहाँसँगै हो मेरो काम पर्सिदेखि। चट्ट अब ग्लोबो पनि सुरु हुन्छ 2-4 दिनपछि। मेरो सिटी चेन्ज गर्दा चाहिँ नयाँ आइडी बनाएर दिँदो रहेछ ग्लोबोले, त्यसको बारेमा पनि पछि केही भनौँला होइन। राइट। डोल्फिन पार्क हो यो। डोल्फिन रहेछ नि त अगाडिको, डोल्फिन पार्क रे, खतरा देखिरहेछ त डोल्फिन पार्क। थत खोकी लाएर बिजोग छ। ए चाहिँ डोल्फिन पार्क रे है गाइज, डोल्फिन पार्क। अनि खतरा देखिन्छ, खोइ कसरी अड्काएको छ है त्यहाँनिर त्यो उसमा, यहाँ पुच्छरले अड्काएको छ, त्यहाँ मुखले अड्काएको छ है, कडा। यो चाहिँ खासै राम्रो देखिँदो रहेनछ यो चाहिँ। अनि म चाहिँ अर्को मगाउँछु होला यो हेलमेटमा लगाउने, यो क्यामेराको लागि। खासै राम्रो देखे जस्तो लागेन मलाई। अस्ति मैले यो 35 युरो हालेर किनेको थिएँ क्यामेराको लागि भनेर, सजिलो हुन्छ नि त भ्लग बनाउन। जाऊँ, रोकिरहेको छ। नमस्ते नमस्ते। पुरै साइकलै साइकल ल।
दामी, म दामी देख्छ।
मिजु भेट्यो नि त अनि मेरो मिजु है।
यो ठुलो रहेछ, यो ठुलो रहेछ है।
लगभग एउटै रहेछ। अनि त्यो पछाडि त बस्न मिल्दैन होला नि होइन? बच्चाहरू चाहिँ।
बच्चा
ल ल, अब रमाइलो हुने भयो। कडा ह्यान्डसम देखियो अहिले चाहिँ होइन?
चलिरह पुरै।
साइकल कलेक्सन हो। ल हामीले चाहिँ यहाँ साइकल पार्क गरेर राखिरहेको छौँ होइन। यो चाहिँ ब्रदरको, अनि त्यो बहिनीको होला, यो मेरो, अनि यो चाहिँ त्यो ब्रदरको। उता टिकटक बनाउँदै हुनुहुन्छ कडा। अब चाहिँ हामी घुम्न जान्छौँ, टाइम मिलेसम्म चट्ट घुमेर है भ्लगहरू बनाउँछौँ, पारी पनि जान्छौँ एक दिन। नसातौँ मलाई। ल हामी चाहिँ अब निस्किन लाग्यो। ब्रदर र बहिनीले चाहिँ मिठो नास्ता पनि खुवाउनु भयो। अनि हाम्रो ब्रदर काममा हुनुहुन्छ, उहाँ चाहिँ फुल्ली काम हो होइन?
म त फुल्ली काम हो नि।
गइसक्नु भएको? मेरो अझै स्टार्टै भएको छैन त साइकल। अनि ल जाऊँ ब्रदर। बहिनीको र मेरो त लगभग साइकल एउटै रहेछ। के भयो? अघि अग्लो गर्नुभएको थियो नि त, अनि ऊ पछाडिको त्यो उसले छोयो। ल च्यानल सब्सक्राइब गरिदिनु होला, दुईवटा सब्सक्राइबर भेट्नु भयो है त बहिनी। ल ब्रदर हो, एक दिन घुम्न जानुपर्छ ल सबै।
हो त मैले अनि मैले चेन्जै गरेँ नि
आजको भ्लग आउँछ है बहिनी, सब्सक्राइब हानिदिनु पऱ्यो।
हस् हस् हस्। टिकटकमा त दिएको थियो हो, टिकटकमा त दिएको थियो तपाईँलाई।
हजुर ए टिकटकमा देखिसक्नु भयो?
अस्ति त दिए जस्तो लाग्यो। अब आउने सोमबार होइन, त्यसपछिको सोमबार।
हुन्छ जाउँला नि कतै घुम्न, ब्रदर पनि जानुहुन्छ। जाने हो?
ल आउनु है त, गयौँ हामी त। ल हामी चाहिँ गयौँ अब। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला। च्यानलमा नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू आउनेछ अब है त। जता खुसाए पनि भयो के अरे है। उहाँको त फेरि त्यो सानोतिनो टायर छैन होइन, जता पनि जान्छ। मेरो चाहिँ अलिकति सानो टायर भएर चाहिँ अलिक गाह्रो हुन्छ। त्यसको कहाँ हो र? यहीँ हो र? खतरा बाइक लिएर हिँडिरहेको छ यार केटीले। म पनि बाहिर निस्किनु पर्ला।
है, म काम नगरौँ कि जस्तो लागिरहेको थियो।
ए अब साइकललाई चाहिँ यसरी पार्क गर्नुपर्छ, नत्र चोर दिन्छन् होइन ब्रदर,
ए, त्यहाँ त
सकिहाल्छ फेरि।
आँखा झिमेक माल गायब हो नि त।
अब नेक्स्ट भ्लगमा भेटौँला।
भ्लग पर्सिदेखि त रेगुलर भ्लग कन्टिन्यू।
अँ उहाँको पनि आउँछ, आरआर रमित होइन, सब्सक्राइब गरिदिनु होला,
आएर रमित सब्सक्राइब।
गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सो यति नै है त गाइज, च्याप्प चाउ चाउ।